गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङले पनि आज आफ्नो क्षेत्रमा पर्ने booth Darjeeling BT college booth सङ्ख्या 23 171मा आफ्नो मतदान गरिसकेका छन्। मतदानपछि पत्रकारहरूको छोटो सम्बोधनमा यसपालिको भोटले दार्जिलिङ पहाडको नयाँ भविष्य कोर्नुपर्ने मनसाय पोख्दै आफूहरूको दलले गठबन्धन गरेको उम्मेद्वारले यसपालिको चुनावमा अवश्य पनि विजय हासिल गर्ने विश्वास व्यक्त गरेका छन्।
जानते हैं कि मुश्किल था उस समय जी। तो
मन्जु, औँला देखाउनु हुने।
जुन चाहिँ चुनावी छ यो दिन छ आज, यही भन्न चाहन्छु कि जो पनि हामी अब यो एक दुई हप्ता जुन चाहिँ पनि प्रकारले हामी पब्लिकको सामने जति पनि जान सक्यौँ, त्यसमा जुन चाहिँ प्रकारको प्रचार भएको थियो, र म चाहन्छु कि एउटा जनताले यो प्रकारले भोट गरोस्, मतदान गरोस् कि आउँदो भविष्य हेरेर गरोस्, होइन? यो एउटा आउँदो छोराछोरीको भविष्य भनौँ, आउँदो भावी पिँढी भनौँ, होइन? हाम्रो युवा जेनेरेसन सबै सबै चिजलाई आउँदो दिनहरूमा चाहिँ यो यस्तो दुःख नपाउँ हामी, जुन चाहिँ प्रकारको अहिले स्ट्रगल हुँदैछ त्यो प्रकारको घरिघरि यो आउँदो जेनेरेसन चाहिँ नपाओस् भनेर त्यो सोच विचारले चाहिँ देवी देवता सबै महाकाल बाबालाई सम्झेर चाहिँ भोट दियोस् भन्ने मेरो एउटा प्रार्थना राख्छु।
आफ्नो जितमा कतिको आश्वस्त हुनुहुन्छ, आफ्नो पार्टीको जितमा?
हजुर, जितमा त अभियसली हजुर हामी छौँ, हजुर हामी छौँ, कन्फिडेन्ट छौँ, होइन? एउटा जुन चाहिँ प्रकारको एउटा यसमा जो जति पनि भोटर्स छ एकदमै एउटा कन्सियस भोट छ, होइन? यो सबैजना उहाँहरूलाई थाहा छ कस्तो प्रकारले काम गर्नुपर्ने भन्ने, त्यसमा म बेसी बोल्नु सक्दिनँ। र पनि हामी जस्तो प्रकारले राखेको छौँ कुराहरू उहाँ सायद उहाँहरूसँग पुगाउनु सक्यो होला या सकेनौँ होला, र पनि आशा राख्छु या सही जग्गामा सही उसमा उहाँहरूले पनि मतदान गरोस्।